गुड आफ्टरनुन सबैलाई। आज हामीले बिबिएस फर्स्ट इयरको म्याथको क्वान्टिटेटिभ एनालाइसिस च्याप्टरको हामीले पार्ट सेकेन्ड ल्याएर आएको छु म। तपाईहरुलाई यो लङ क्वेसन एक्जामको लागि भेरी इम्पोर्टेन्ट छ। लङ क्वेसन हामीलाई यदि 15 मार्क्सको आयो भने यो सम्भावित क्वेसन हो। तपाईहरुलाई सर्ट क्वेसन आयो भने हामीले अस्तिको पार्टमा हामीले तपाईलाई मैले भिडियो अपलोड गरिसकेको छु। र आज हामी के गर्छौँ भने लङ पार्टमा धेरैभन्दा धेरै इक्जाममा सोधिराखेको क्वेसन, अलिकति हामीलाई डाटाहरू नदिएको अवस्थामा पनि हामीले डाटा कसरी प्रिपेयर गर्ने अथवा यहाँ तपाईलाई क्वान्टिटी नदिएको अवस्थामा, स्टक सप्लाई नदिएको अवस्थामा कसरी हामीले प्रिपेयर गर्ने, यसको बारेमा हामी क्लियर हुन्छौँ। र यति भन्दै हामी के गर्छौँ भने एउटा हिसाब ल्याएको छु म तपाईँहरूलाई। यहाँ केही कुराहरू म सर्टकटमा लेखिदिएको छु यसलाई है। 2072 र 2073 धेरै पटक इक्जाममा आएको क्वेसन हो। हामीलाई क्वेसनमा दिएको छ कि सिपी दिएको छ 5, एसपी हामीलाई 5 दिएको छ, एसपी हामीलाई 8 दिएको छ। कस्ट प्राइस 5 रुपिस हामीलाई एसपी दिएको छ 8 रुपिस दिएको छ। स्क्रैप भ्यालु छैन हामीसँग है। प्रोबेबिलिटी दिएको छ 0.1, 0.2, 0.4, 0.3 दिएको छ। क्वान्टिटी दिएको छ हामीलाई 15, तपाईलाई 16, 17, 18 दिएको छ। अब कहिलेकाहीँ यस्तो भनिदिन्छ हामीलाई, यस्तो नदिएको अवस्थामा, क्वान्टिटी नदिएको अवस्थामा not less than 15 and not more than 18 भन्यो भने यस्तो अवस्थामा हामीले के गर्नुपर्छ, आफूले क्वान्टिटी यो सेल गर्ने क्वान्टिटी हामीले आफै थाहा पाउनुपर्ने हुन्छ कि कति गर्दा not less than 15 भनेपछि 15 भन्दा कम होइन, 15 त हो, त्यसैले 15 भयो, 15, अर्को के हो 16, 17, 18। तपाईँले के भन्नु not more than 18 भनेको छ। बढीमा कति भन्छ 18 सम्म भनेपछि 18 बढी 18 भन्दा माथि होइन भनेको मतलब के हो बुझ्नु पऱ्यो हामीले 15 देखि 18 को रेन्जमा हाम्रो के छ भने यो डाटाहरू दिएको छ। अब हामीले बुझ्नुपर्ने हुन्छ। ल रिक्वायरमेन्ट एमा हामीले के भनेको छ भने what is the quantity should be about a maximum भनेको छ है, म्याक्सिमम एक्सपेक्टेड प्रफिट भनेको छ। कम्पनीले सबैभन्दा उसले अर्डर गर्दाखेरि सबैभन्दा बढी उसले म्याक्सिमम तपाईँको एक्सपेक्टेड प्रफिट कुन क्वान्टिटीमा उसले अर्डर गर्दाखेरि किन्दाखेरि उसलाई सबैभन्दा बढी प्रफिट होला भनेको छ भने हामीले यत्तिकै भन्न सक्दैनौँ। त्यसको लागि हामीले के गर्छ इएमबी निकाल्नु पर्ने हुन्छ। इएमबी निकाल्नुपर्छ। इएमबी निकालिसकेपछि मात्रै हामी के गर्छौँ यो क्वान्टिटी इएमबी जसको सबैभन्दा बढी आउँछ त्यसैले नै हामी के गर्छ सबैभन्दा म्याक्सिमम उसले के गर्छ प्रफिट गेन गर्न सक्छ भनेर हामीले डिसिसन दिन सक्छौँ। ल त्यसको लागि हामीले सबैभन्दा पहिले एट फर्स्ट यो इएमबी निकाल्नका लागि हामीले के चाहिन्छ भने सबैभन्दा पहिले हामीलाई यो भ्यालु चाहिन्छ। हामीलाई के भ्यालु चाहिन्छ भने पे अफ हामीलाई टेबल चाहिन्छ। अब पे अफ टेबल बनाउनु पर्यो, त्यसपछि हामी मात्रै बनाउन सक्छौँ, अदरवाइज बनाउन सकिँदैन है। ल त्यसको लागि हामीले के गर्छौँ भने पे अफ टेबल बनाउनु पर्ने हुन्छ। अब पे अफ टेबल बनाउनका लागि हामीले यो साइडमा हामीलाई स्टक हुन्छ, यो साइडमा हामीले के गर्छौँ नेचर अफ डिमान्ड अथवा स्ट्रेटेजी भन्ने हुन्छ, अथवा हामीलाई डिमान्ड भनेर हामीलाई दिएको हुन्छ। डिमान्ड यो साइडमा डिमान्ड राख्नु होला, यो साइडमा के स्टक अथवा सप्लाई अथवा स्ट्रेटेजी भनेर राख्नु होला है। अब प्रोबेबिलिटी हामीलाई दिएको छ यहाँ 0.1, यसरी हामी राख्यौँ प्रोबेबिलिटी। स्टकमा यो साइडमा राख्यौँ S1 S2 S3 भनेर S4 सम्म राख्यौँ। यहाँ N1 N2 N3 N4 सम्म राख्न सक्नुहुन्छ हजुरले, मैले नाम दिएको छैन यहाँ। अब हामीले सबैभन्दा पहिले यो पार्टको कुरा अस्ति हामी क्लियर गर्नुभएको छैन भने यसको बारेमा हामी के गर्छौँ क्लियर गर्छौँ। ल पहिलो कन्डिसन हामीलाई के छ भने फर्स्ट कन्डिसनमा डिमान्ड र सप्लाई बराबर भएको अवस्था र डिमान्ड ठुलो भएको अवस्थामा के हुन्छ भने पे अफ भ्यालु निकाल्ने फर्मुला हाम्रो प्रफिट इन्टु स्टक हो है। प्रफिट इन्टु स्टक हो, स्टक अथवा सप्लाई हो। डिमान्ड ग्रेटर देन स्टक अथवा सप्लाई भएको अवस्थामा प्रफिट इन्टु स्टक हो। ल अब हामीसँग प्रफिट कति छ हेर्नुहोस् यसमा। प्रफिट हामीलाई कसरी पत्ता लगाउनु छ भने प्रफिट हामीलाई यहाँ दिएको छ कि एसपी कति छ हामीसँग, एसपी हामीसँग छ। प्रफिट निकाल्ने फर्मुला हामीलाई थाहा छ एसपी माइनस सिपी हो, एसपी माइनस सिपी। एसपी हामीसँग 8 छ, सिपी कति हो 5, कति आयो त हाम्रो 3 आयो क्या होइन, 3 आयो है, 3 आयो।
त्यसैले अब हामीले डिमान्ड ग्रेटर देन स्टक भनेको यो साइडको डिमान्ड हो। A11 यहाँनिर निकाल्नका लागि हामीले के गर्नु पर्यो भने डिमान्ड बराबर र स्टक र डिमान्ड र स्टक बराबर अथवा डिमान्ड ठुलो भएको अवस्थामा हामीले कसरी निकाल्छौँ? पे अफ भ्यालु निकाल्ने फर्मुला के हो? प्रोफिट इन्टु स्टक हो। प्रोफिट हाम्रो कति छ? 3 छ। स्टक कति छ हामीसँग यहाँ? 15 छ। त्यसैले 5 तपाईँको 15 3 जा कति भयो त? 45 भयो। यहाँनिर हामी 45 राख्छौँ। अब अस्ति एउटा टेक्निक हामीले भनेको थियौँ, डिमान्ड र सप्लाई बराबर भएको स्थानभन्दा अगाडि के हुन्छ भने, अगाडि हाम्रो के हुन्छ भने जति छ पे अफ भ्यालु त्यही नै पे अफ भ्यालु के हुन्छ होरिजेन्टलमा बराबर हुन्छ भने। त्यसैले यहाँ पनि के हुने हो? 45 45 45 यो स्थानमा बराबर हुन्छ। अब तल कसरी निकाल्ने, योभन्दा तल कसरी निकाल्ने? यो कन्डिसन भनेको हाम्रो यो हो। कुन कन्डिसन हो भने डिमान्ड लेस देन स्टकको अवस्थामा कसरी निकाल्ने पे अफ भ्यालु भन्नुहुन्छ भने यस्तो अवस्थामा हामीले के गर्छौँ भने, यस्तो कन्डिसनमा हामीले के गर्छौँ भने कस्ट प्राइसलाई यो भ्यालुबाट 45बाट कस्ट प्राइसलाई घटाउने, स्क्रैपलाई के गर्ने जोडेर हामी के गर्छौँ निकाल्छौँ। त्यसरी हामीले कस्ट प्राइसलाई के गर्छौँ घटाउँछौँ, स्क्रैपलाई हामी के गर्छौँ जोडेर निकाल्छौँ। ल कस्ट प्राइस हाम्रो कति छ? सिपी कति हाम्रो? सिपी हाम्रो कति छ? हाम्रो 5 छ। र 5 छ भने स्क्रैप भ्यालु छ हामीसँग छैन, 5 छैन। 45बाट 5 घटाए कति भयो? 40 रह्यो। फेरि घटाउनुहोस् 5, 35 भयो है। फेरि घटाउनुहोस् 30 भयो। यसरी हामी के गर्छौँ भने यो पे अफ टेबललाई के गर्छौँ प्रिपेयर गर्छौँ। अब डिमान्ड र सप्लाई यहाँनिर कहाँनिर बराबर छ? यहाँनिर छ A21, sorry A22 है, A22 हाम्रो यहाँनिर बराबर छ। त्यसरी हामी यहाँ A22 यहाँ फर्मुला त्यही प्रयोग गर्ने भयो। प्रोफिट इन्टु के हो त? स्टक हो। प्रोफिट हाम्रो कति छ? 3 छ। स्टक कति हो? 16। कति भयो हाम्रो? 48 भयो है। 16 तिया 48 भयो है, 48 भयो। अब डिमान्ड एन्ड सप्लाई बराबर भएको अवस्थामा के हुन्छ? अगाडि सेम हुन्छ। यहाँ पनि कति हो? 48। यहाँ पनि कति हुन्छ? 48। तलतिर के हुन्छ हाम्रो? कस्ट प्राइसलाई के गर्छौँ? घटाउँछौँ, स्क्रैपलाई जोड्छौँ। कस्ट प्राइस कति हाम्रो? 5 हो। 48बाट 5 घटाए कति हो? 43 भयो। फेरि 5 घटाउनु पर्यो, 38 आयो है। हो यस्तै गरी हामी के गर्छौँ यो प्रिपेयर गर्छौँ। सरी यतातिर लेखेको रहेछ है, यहाँ हुनुपर्ने भइदियो अर्को ठाउँमा। ल यहाँ हामी तपाईँको 43 भयो र 38 भयो डिमान्ड एन्ड सप्लाई भयो। अब त्यही प्रोसेस फेरि अब कतिको रेन्जले बढेको छ यसरी हामी पत्ता लगाउनुहुन्छ। कतिको रेन्जले बढेको छ? 45बाट 48 भयो भने कतिको? 3ले बढ्यो। फेरि 3ले बढाउनुहोस्, कति भयो? 52 भयो। हेर्नुहोस् अब डिमान्ड एन्ड सप्लाई त बराबर छ। 52मा योभन्दा अगाडि के हुन्छ? सेम हुन्छ, 52 हुने भयो। तलतिर के गर्ने? कस्ट प्राइसलाई घटाउने। कस्ट प्राइस भनेको कति हो? 5 हो। 5ले घटाउनु कति भयो? 47 आयो है। त्यही प्रोसेस अब यहाँ पनि के गर्नुहोस् भने डिमान्ड एन्ड सप्लाई कतिले बढेको छ अहिले? यहाँ कति भयो? 55 भयो है। ल यसरी हामी के गर्छौँ यो टेबललाई प्रिपेयर गर्छौँ। अब होइन भने हामी फर्मुलाबाट पनि गर्न सक्छौँ। यहाँ 17 इन्टु तपाईँको 3 गर्दा कति आउँछ भने डाइरेक्ट हामी निकाल्न सक्छौँ। सरी यहाँनिर 51 होइन, सरी हाम्रो के भयो भने क्याल्सी गर्दा रङ भयो रहेछ है। 51 हुनुपर्ने हाम्रो। ल 51, यहाँ पनि कति भयो? 51 भयो। फेरि तपाईँ 51बाट कस्ट प्राइस हाम्रो कति 5 घटाउनु भयो भने त 46 भइहाल्यो है। 46 भयो। यहाँ कस्ट प्राइस घटाउनु भयो भने कति भयो त? 46 भयो। 46 भयो र अब यहाँ 54 भयो है। कतिको डिस्टेन्स चाहिँ बढेको छ हाम्रो? यहाँ 3को डिस्टेन्स बढेको छ, 3 थप्यौँ 51 भयो, फेरि 3 थप्यौँ 54 भयो। ल यसरी हामीले पे अफ टेबल हामीले सबैभन्दा पहिले बनाउने। ल पे अफ टेबल बनाइसकेपछि अब हामीले के गर्छौँ भने यो पे अफ टेबलको आधारमा हामीले के गर्छौँ भने इएमबी निकाल्छौँ। क्वेसनले के भनेको हामीलाई what What quantity should be maximum expected profit भन्यो। कसले सबैभन्दा बढी हामीलाई इएमबी म्याक्सिमम प्रफिट देला, कुन युनिटले हामीले किन्दाखेरि बाई गर्दा कसले बढी हामीलाई प्रफिट देला भनेपछि यसको लागि हामीले एउटा फर्मुला युज गरेर हामीले गर्नुपर्ने हुन्छ। त्यो फर्मुला युज गर्नका लागि हामी सबैभन्दा पहिले इएमबी निकाल्नका लागि सल्युसन त हजुरले तलतिर लेख्नु होला, इएमबी एक्सपेक्टेड मनिटरी भ्यालु है, summation probability into pay off value भनेर फर्मुला लेख्नु होला है। म एउटा गरिदिन्छु, हजुरले सेम त्यही गर्न सक्नुहुन्छ। ल प्रोबेबिलिटी कति छ हामीसँग यहाँ 0.1 छ, हेर्नुहोस् त 0.1 इन्टु एक्सपेक्टेड मोनिटरी भ्यालु भनेको हामी त यो निकाल्दैछौँ नि त, यो निकाल्ने हो। यसको लागि हामी कति हो त, एक्सपेक्टेड मोनिटरी भ्यालु भनेको कति हो त, सरी पे अफ भ्यालु भनेको कति हो, 45 छ, 45 प्लस अर्को पनि कति छ, प्रोबेबिलिटी कति हो हाम्रो 0.2 इन्टु कति छ यसको पनि 45 छ, प्लस त्यस्तै गरी तपाईँको यसको प्रोबेबिलिटी कति हो 0.4 इन्टु यहाँ पनि कति छ 45 छ, प्लस 0 पोइन्ट तपाईँको 3 इन्टु प्रोबेबिलिटी कति छ हामीसँग 45 छ। यो गर्दाखेरि के हुन्छ भने यिनीहरूको बेसमा एउटै भ्यालु, पे अफ भ्यालु एउटै भएको कारणले गर्दा मल्टिपल गऱ्यो भने के आउँछ, सेम आउँछ, कति आउँछ 45 नै आउँछ है। यहाँ पनि कति भयो 45 भयो। त्यस्तै गरी हाम्रो अर्को नेक्स्ट प्रोसेसको लागि कसरी गर्ने भन्नुहुन्छ हजुरले, यसैको लागि अर्को नेक्स्ट गर्नुहुन्छ भने पनि सेम प्रोसेस अनुसार S2 को लागि अब हामीले कसरी गर्छौँ भने S2 को लागि यहाँ पनि त्यही प्रोसेस हो, प्रोबेबिलिटी 0.1 इन्टु तपाईँलाई हामीले यहाँ दिएको छ, हेर्नुहोस् त यहाँ दिएको छ 40 दिएछ, 40 प्लस प्रोबेबिलिटी कति छ हामीसँग 0.2 इन्टु कति छ 48 छ, प्लस 0. तपाईँको 4 इन्टु 48 छ, प्लस 0.3 इन्टु 48। ल यो गर्दाखेरि कति आउँछ भने 47.2 आयो है, 47.2 आउँछ। ल यस्तै गरी हजुरले गर्नु होला, यो देखाउनु आवश्यक छैन, सो एउटा गर्ने सो वान भनेर लेखिदिने यहाँ है, सोनमा लेख्ने कति आयो 47.2 आयो, र अर्को कति आयो त, अर्को हाम्रो 47.8 आयो, लास्टमा हाम्रो कति आयो 45.2 आयो। यस्तै गरी हामीले सल्भ गऱ्यौँ। यो सल्भ गरिसकेपछि अब सबैभन्दा बढी हामीलाई म्याक्सिमम दिने कुन युनिटले दिइरहेछ भने हामीले युनिट कुन दिइरहेछ भने यसले सबैभन्दा बढी दिएछ, यो नै हाम्रो के हो त इएमबी। त्यसको युनिट कति छ हाम्रो, क्वान्टिटी कति छ हाम्रो 17 युनिट छ। त्यसैले हामीले के भन्नु पर्यो भने what quantity should be तपाईँको boast a maximum expected profit भनेको छ। कसले सबैभन्दा बढी हामी कुन क्वान्टिटीले हामीलाई सबैभन्दा बढी देला भनेको छ, हामी यसको डिसिजन लेख्नु पर्यो। एक्सपेक्टेड मोनिटर तपाईँको maximum expected profit is तपाईँको 17 unit is higher profit because तपाईँको अन्य युनिटभन्दा यो युनिटले के भएको छ भने इएमबी के छ, यसको के छ हाई छ, त्यो भएको कारणले गर्दा हामीले कसको सेलेक्ट गर्नु पर्यो भने हामीले 17 युनिट हामी सेलेक्ट गर्नु पर्यो भनेर यसो डिसिजन हजुरले दिनु होला यहाँ है। यो पार्ट सिद्धियो। अब फेरि हामीलाई के भन्दैछ भने बी नम्बरको पार्टमा हामीलाई क्वेसनले भनेको छ बी नम्बरको पार्ट हामीले गर्नका लागि थोरै यसो काम गर्नुपर्ने हुन्छ। ल बी नम्बरको पार्ट हामीले सोल्युसन गर्नका लागि हामीले एउटा डायगोनल कोलम हामी सेलेक्ट गर्छौँ है। यसलाई भन्छ हामी डायगोनल कोलम भनेर भन्छौँ है। यो कोलमको नाम हो डायगोनल कोलम भनेर भन्छौँ है। यसको लागि अब हामीले लफडा काम रहेछ है जस्तो स्टार्टिङमा फेरि मिलाउनु पर्ने। ल अब हामीले यसको बीको पार्टको लागि हामीले के गर्छौँ भने यो बीको पार्टको लागि हामीले यसरी हामीले सल्भ गर्छौँ। कसरी सल्भ गर्छौँ भने यसको फर्मुला हामीले युज गरेर गर्छौँ। समिसन प्रोबेबिलिटी इन्टु स्लो भयो इन्टु हामीलाई डायगोनल कोलम हामीले युज गर्नेछौँ। ल यसको लागि हामीले प्रोबेबिलिटी दिएको छ, जस्तै मानौँ 0.1 इन्टु अब डायगोनल कोलम भनेको त यो 45 छ हामीसँग, 45 प्लस प्रोबेबिलिटी कति हो 0.2 इन्टु अब त्यसपछि हाम्रो अर्को भ्यालु कति छ हामीसँग 48 छ, 48 प्लस 0.4 4 इन्टु 0.4 इन्टु हाम्रो कति छ भने 51 छ, 51 प्लस 0.03 इन्टु हामीसँग छ 54 है। ल यसलाई हामीले सल्भ गऱ्यो भने कति आउँछ यो हामी निकाल्छौँ है। यो गरिसकेपछि त्यसपछि हामी अगाडि बढ्ने प्रयास गर्नेछौँ है। ल अब यसलाई म क्यालकुलेट गर्छु है। 0.1 into 45 plus 0.2 into 48 plus त्यसपछि 0.1 into 45 45 plus 0.2 into 48 plus त्यसपछि 0.4 into 51 plus त्यसपछि 0.3 इन्टु 54। यो आयो हाम्रो सल्भ गरेर कति आयो भने 50, हाम्रो 50.7 आयो है। ल बीको आन्सर हाम्रो के आयो भने EMB भनेको कति आयो रहेछ हाम्रो एक्सपेक्टेड पर्फेक्ट तपाईँको एक्सपेक्टेड प्रफिट पर्फेक्ट इन्फर्मेसन भनेर हामीले 50 पोइन्ट कति आयो हाम्रो 7 आयो है। ल अब हामीले यो निकाल्नका लागि थर्ड पोइन्ट निकाल्न धेरै सजिलो छ। एक्सपेक्टेड भ्यालु पर्फेक्ट इन्फर्मेसन निकाल्नका लागि हामीले EMV योबाट भन्दा पनि डाइरेक्ट गर्न सक्छौँ हामी यसलाई। ल EPPPPI minus EMV गर्नुभयो भने तपाईँको सरी EMI तपाईँको एक्सपेक्टेड मोनिटर तपाईँको यो भ्यालु निकाल्नुभयो भने आइहाल्छ। ल यो भनेको हाम्रो 50.7 माइनस हाम्रो कति छ भने यसमा भ्यालु अब अहिले हामी म्याक्सिमम कति 47 पोइन्ट हाम्रो कति छ भने 8 छ है। ल यसलाई हामीले घटायो भने कति भ्यालु आउँछ, यही नै हाम्रो के हुन्छ फाइनल आन्सर हुनेछ है। ल सायद 50 घटायो भने तपाईँको कति आउँछ भने 50.7 माइनस 48 point sorry 47 point तपाईँको 8 घटायो भने 2.9 के आयो त हाम्रो 2.9 हाम्रो आन्सर आयो। ल पार्ट 1 ABC तिनटै हाम्रो पार्ट के भयो यसको सकियो है। ल यो पार्ट सिद्धियो। ल यति गर्नुभयो तपाईँ के हुन्छ 15 मार्क्स क्वेसन यहाँ सल्भ गर्न सक्नुहुन्छ। ल अब हेर्नुहोस् एकछिन तपाईँहरूलाई म तल अलिकति फरक टाइपको हल्का यहाँ चेन्ज दिएको छ, यहाँ डिस्टेन्स फरक छ। हेर्नुहोस् त, यहाँ 15, 16, 17, 18, यहाँ 1 को फरक छ। 1 को फरक भएको कारणले गर्दा कुनै पनि चेन्ज भएन, तपाईँलाई यो भ्यालु निकाल्न कुनै पनि समस्या भएन। तर 1 को भन्दा बढी फरक छ, जस्तै 5 को फरक छ, 10 को फरक छ, यस्तो डिस्टेन्स छ भने यस्तो अवस्थामा हामीले यो पे अफ टेबल कसरी प्रिपेयर गर्ने भन्ने कुराको बारेमा जानकारी लियौँ। त्यसको लागि हामीले के गर्छौँ, अर्को यहाँ थोरै तपाईँलाई म तलतिर अगाडि बढ्ने प्रयास गरेँ है। यहाँबाट हजुरलाई मैले क्लियर गरेको छु। यहाँ क्वेसन छ, ल 2080 सालमा सोधेको थियो हामीलाई क्वेसन। 2080 हामीलाई सोधेको थियो। 80मा एसपी हामीलाई 30 दिएको छ, सिपी हामीलाई 10 दिएको छ। अब हामीले के निकाल भनेको छ भने क्वेसनमा हामीलाई रिक्वायरमेन्ट तिनवटा भनेको छ। पे अफ टेबल निकाल भनेको छ, बीमा हामीलाई इएमबी निकाल भनेको छ, इपिपिआई भनेको छ र इबिपिआई चारवटै निकाल भनेको छ। ल ए को रिक्वायरमेन्ट हामीलाई क्वेसन यहाँ दिएको छ 0.1, 0.2, 0.4, 0.3 दिएको छ र हाम्रो डिस्टेन्स कति छ भने 70, 80, 90, 100। कतिको फरक छ हाम्रो डिस्टेन्स? अहिले क्वान्टिटीको फरक कति छ? चेन्ज इन क्वान्टिटी हाम्रो कति छ भने 10 को फरक छ है, 10 को फरक छ। त्यसैले 10 को फरक भएको कारणले गर्दा हामीले के गर्छौँ भने यसलाई डिस्टेन्स हाम्रो 10 छ। अब 10 भयो भने कसरी सल्भ गर्ने भन्ने कुराको बारेमा हामी जानकारी लियौँ। सबैभन्दा पहिले हामीले प्रोफिट निकालौँ। एसपी माइनस सिपी गर्दा कति आयो? प्रोफिट 20 आयो। ल अब डिमान्ड ग्रेटर देन स्टक भएको अवस्थामा त फर्मुला त्यही पहिले हो, प्रॉफिट इन्टु स्टक। प्रॉफिट कति छ हामीसँग यहाँ? प्रॉफिट हामीसँग 20 छ, स्टक भने कति हो? 70 छ। यो गर्दा कति आयो त? प्रॉफिट हामीसँग 20 छ, स्टक हामीसँग कति छ? 70 छ। यो गर्दा कति आयो त? 1400 आयो, 1400 आयो। यहाँ 1400 लेख्ने, उही सेम प्रोसेस हो। 1400 यहाँ पनि सेम। अब डिमान्ड र सप्लाई बराबर भएको स्थानको होरिजेन्टलमा सेम हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने डिमान्ड ग्रेटर देन स्टक अथवा डिमान्ड ठुलो छ स्टक सानो छ भने यहाँनिर सानो छ नि त, यो डिमान्ड त कति छ? 90 छ, यहाँ डिमान्ड कति छ? 80 छ, स्टक कति छ? 70 छ। डिमान्ड ठुलो छ, त्यसैले कति हुने हो? प्रॉफिट इन्टु स्टक हुन्छ। त्यसैले हाम्रो कति भयो? 1400 भयो। यसमा पनि कति भयो? 1400, यसमा पनि 1400। यसरी हामी गर्न सक्छौँ। अब यो तलतिर कसरी गर्ने भन्ने कुराको बारेमा जानकारी लियौँ है। यहाँनिर यहाँ कसरी गर्ने त? यस्तो अवस्थामा हामीले अहिलेको फर्मुला लागू हुँदैन है। किन लागू हुँदैन भनेको मतलब डिमान्ड लेस देन स्टक भएको अवस्थामा हामीले तलतिर जो हामीले कस्ट प्राइस निकाल्छौँ नि, हो त्यो कसरी गर्ने त? त्यो तलको कोलम रो वाइज हामीले त निकाल्यौँ, तर कोलम वाइज कसरी निकाल्ने भन्नेको लागि हामी क्लियर गरौँ। यहाँनिर कस्ट प्राइस घटाएर आउँदैन है त। कस्ट प्राइस हाम्रो कति छ? 10 हो नि। अब 10 घटाउनु भयो भने 1400बाट 10 घटाउनु भयो कति भयो तपाईँको? जम्मा 1359 मात्रै, 90 मात्रै हो नि त। हो, त्यो भएको कारणले मिल्दैन। यस्तो अवस्थामा के गर्नु होला भने यहाँ हामीले CP into change in quantity के गर्नु मल्टिपल गरिदिनु होला। सिपी कति छ हामीसँग? सिपी हामीसँग यहाँ छ 10 छ। चेन्ज इन क्वान्टिटी कतिको डिस्टेन्स हेर्नु त, कतिको डिस्टेन्स छ हाम्रो यहाँ? कतिको डिस्टेन्स हामीसँग? 10 को डिस्टेन्स छ। हो, 10ले के गर्ने? मल्टिपल गरेर घटाइदिने। त्यसैले सिपी हाम्रो कति हो? 10 इन्टु चेन्ज इन क्वान्टिटी कति छ हामीसँग? 10 छ। कति भयो त? 100 भयो नि। हो, यो 100लाई के गर्नु होला? हरेकबाट के गर्नु होला? घटाइदिनु होला। अब 1400बाट 100 गर्दा कति बाँकी रह्यो? 1300। फेरि 100 गर्नुहोस् 1200, फेरि 100 गर्नुहोस् 1100 आयो। यसरी हामी के गर्ने? सल्भ गर्ने। ल अब सेम प्रोसेस हो। अब यहाँनिर प्रॉफिट इन्टु स्टक, प्रॉफिट कति छ हामीसँग अहिले? 10 छ, सरी 20 छ। 20 स्टक कति? 8 दुना 16, 1600 भइहाल्यो यहाँ। यो अगाडि के हुन्छ? सेम हुन्छ, 1600 हुने भयो। अब तलतिर कस्ट प्राइसले घटाउने, कस्ट प्राइसमा चेन्ज इन क्वान्टिटीले मल्टिप्लाई गर्ने, कति भयो? त्यो घटाउनु 1500 आयो होला, फेरि घटाउनु 1400 आयो है। ल अब यहाँ कतिको डिस्टेन्स छ त? 200 को डिस्टेन्स छ। 200 छ भने हामी मजाले भन्न सक्छौँ यहाँ कति भयो? 1800 होला। 1800, यहाँ पनि कति हो? 1800 भयो है। ल फेरि के गर्ने? कस्ट प्राइसलाई घटाउनुहोस्, कति यहाँनिर आयो? 1700 आयो है। ल यहाँ हाम्रो कति आउँछ भने तपाईँको 100 इन्टु 200 2000 आयो। ल यसरी हामी के गर्छौँ? पे अफ टेबल हामीले बनाउन सकिन्छ है। अब रिग्रेट टेबल बनायो भने नि कसरी गर्ने भन्ने कुराको बारेमा अघिल्लो भिडियोमा मैले बनाइसकेको छु तपाईँहरूलाई होइन। हामी रिग्रेट टेबल पनि बनाउँछौँ, सिक्छौँ भने त्यसको लागि थोरै म तपाईँलाई 2 मिनट पनि टाइम दिन्छु है, लामो भिडियो हुन्छ अलिकति। ल रिग्रेट टेबलको लागि हामीले के गर्छौँ भने यसको सबैभन्दा म्याक्सिमम भ्यालु छैन सिलेक्ट गर्ने। अब म्याक्सिमम भनेको अवस्था हाम्रो नर्मली यसरी दिएको छ, रेन्ज सेम छ भने यही नै हुन्छ, यही नै के हुन्छ हाम्रो डायगोनल कोलम नै के हुन्छ? म्याक्सिमम भ्यालु हुन्छ है। हुन्छ भने अब यसमा 1400 हुने हो, यसमा 1600 हुन्छ, यसमा कति 1800 र यसमा कति 2000 हुने हो है।
ल यसको लागि हामीले रिग्रेट टेबल बनाउनु भन्नु पऱ्यो भने, रिग्रेट टेबल र लस टेबल बनाउनु पऱ्यो भने सेम प्रोसेस हो। ल अब हामीले S1 S2 आफै हजुरले राख्नु होला है। ल अब यसमा के गर्ने भने हाइएस्ट जो भ्यालु छ नि 1400 छ नि, योबाट यो भित्रका सबै भ्यालुलाई घटाउनु। 1400बाट 14 घटाएको कति आयो? 0 आयो। 14बाट यो घटाउनुहोस् कति आयो? 1300 घटाउनुहोस् 100 आयो। फेरि 14बाट यो घटाउनुहोस् कति आयो? 200 आयो। सरी यसमा 200 आयो। फेरि घटाउनुहोस् तपाईँ कति आयो त? 300 आयो। र यसरी हामी गर्छौँ 1 2 3 4, यसरी हामी गर्छौँ, प्रिपेयर गर्छौँ। र अब यहाँ पनि त्यही सेम प्रोसेस, 1600बाट 1400 घटाउनुहोस् 200 आयो। फेरि तपाईँको योबाट गर्दा 0 आयो है। फेरि यो घटाउनुहोस् 100, तपाईँको 100 आयो होला। फेरि घटाउनुहोस् 200 आयो हो। अब हामीले फेरि त्यही प्रोसेस हो। अब यहाँ कतिको डिस्टेन्स छ? 200को डिस्टेन्स छ। यहाँ 200 छ भने यहाँ हाम्रो कति हुन्छ? अब हामीले बुझ्न सक्छौँ कि 100% यहाँ 200को फरक छ भने यहाँ 400 हुन्छ, यहाँ कति हुन्छ? 600 हुन्छ है, 600 हुन्छ। र तलतिर के गर्छौँ हामीले यस्तै सेम प्रोसेसमा के गर्छौँ, घटाउँदै जान्छौँ। यहाँ 0, लास्टमा 0 हुने भयो। यो डायगोनल कोलम के हुन्छ? 0 हुन्छ है, 0 हुन्छ। ल अब यहाँ ठ्याक्कै तल आउने, यो 200 आउने भयो, यहाँ पनि कति भयो? 200 भयो। यो कति भयो? 400 हुने भयो। ल यहाँ तपाईँको 100 हो भने यहाँ पनि कति भयो? 100 हुने भयो है, 100 हुन्छ। ल यसरी हामी के गर्छौँ, यो रिग्रेट टेबल बनाउँछौँ। ल आजको लागि हामी क्लास के गर्छौँ यति भन्दै नेक्स्ट भिडियोमा तपाईँको अर्को हामी कुनै म्याथको कुनै एउटा अर्को च्याप्टर लिने बाचाका साथ छुट्टिन्छौँ। हस्त नमस्ते।